इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्स आज इरानको सबैभन्दा प्रभावशाली संस्थामध्ये एक मानिन्छ। यसले देशको सुरक्षा, विदेश नीति, राजनीति र अर्थतन्त्रमा व्यापक भूमिका खेल्ने गरेको छ। समर्थकहरूले यसलाई इरानको सुरक्षा र सार्वभौमिकताको प्रमुख रक्षकका रूपमा हेर्ने गर्छन्। त्यसैगरी आलोचकहरूले यसमाथि मानवाधिकार उल्लङ्घन, क्षेत्रीय तनाव बढाएको र सशस्त्र समूहहरूलाई सहयोग गरेको आरोप लगाउँछन्। आईआरजीसी निर्माणको छोटो समयमा नै अन्तर्राष्ट्रिय स्तरमा निरन्तर बहसको विषय बनेको छ। इरानको सबैभन्दा शक्तिशाली शक्ति इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्स आईआरजीसी आखिर के हो? यसको जन्म कसरी भयो र छोटो समयमा नै संसारभर किन यसरी बहस र चर्चाको केन्द्रमा छ? त्यसबारेमा केही प्रसङ्ग यहाँ प्रस्तुत गर्छौँ। इरानको नाम आउँदा पछिल्ला वर्षहरूमा सबैभन्दा धेरै चर्चा हुने संस्थामध्ये एक हो इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्स अर्थात् आईआरजीसी। यो केवल सैन्य सङ्गठन मात्र नभई इरानको राजनीति, अर्थतन्त्र, आन्तरिक सुरक्षा र विदेश नीतिमा समेत गहिरो प्रभाव राख्ने शक्तिशाली संस्था मानिन्छ। इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्सलाई फारसी भाषामा सेपाह ए पासदारान भन्ने गरिन्छ। यसको स्थापना 1979को इस्लामिक क्रान्तिपछि तत्कालीन सर्वोच्च नेता आयतुल्ला रोहल्ला खामेनीले गरेका थिए। यसको मुख्य उद्देश्य इस्लामिक क्रान्ति र त्यसबाट बनेको शासन प्रणालीको रक्षा गर्नु थियो। तत्कालीन शाह मोहम्मद रेजा पहलवीको सरकारको निर्देशनमा सन् 1964मा इरानी संसदले इरानमा रहेका अमेरिकी सैनिक सल्लाहकार र उनीहरूका परिवारलाई इरानी अदालतको अधिकार क्षेत्रबाट उन्मुक्ति दिने कानुन पारित गर्यो। 1964मा खामेनीले शाहको नीति, संसदको निर्णय र अमेरिकी प्रभावको तीव्र विरोध गर्दै संसदले पास गरेको कानुनलाई अवैध र इस्लाम विरुद्ध भन्दै सरकारको वैधतामाथि नै प्रश्न उठाए। उक्त भाषणलाई विपक्षीले रेकर्डिङ गरेर व्यापक रूपमा फैलायो, जसले धार्मिक आधारमा विकसित भइरहेको शाह विरोधी आन्दोलनलाई थप मलजल गर्यो। फेरि आयतोल्ला रोहल्ला खामेनीलाई गिरफ्तार गरियो र उनलाई तुर्की निर्वासित गरियो। त्यसपछि अक्टोबर 1965मा उनी इराक पुगे। यसैबीच कानुनी माध्यमबाट गरिएका विरोध प्रभावकारी नभएको ठहर गर्दै इरानी युवाहरूले शासन विरुद्ध विभिन्न भूमिगत गुरिला समूहहरू गठन गरे। तीमध्ये अधिकांश समूहहरूलाई सरकारले बलपूर्वक दमन गरेर विघटन गरायो, तर दुई प्रमुख समूह भने सक्रिय रहन सफल भए। एक थियो फेदायन ए खल्क, जसको वैचारिक आधार मार्क्सवाद र साम्राज्यवाद विरोधी थियो। दोस्रो थियो मोजाहिदिन, मोजाहिदिन ए खल्क, जसले आफ्नो राजनीतिक सङ्घर्षको आधार इस्लामलाई बनाएको थियो। यी दुवै समूहले शाहको शासन कमजोर पार्न समान रणनीति अपनाए। उनीहरूले प्रहरी चौकीहरूमा आक्रमण गरे, अमेरिकी, बेलायती र इजरायली कार्यालयहरूमा बम विस्फोट गराए। साथै इरानी सुरक्षा अधिकारीहरू र अमेरिकी सैन्य कर्मचारीहरूको हत्या समेत गरे। सन् 1977मा इरानमा विरोध प्रदर्शनहरू हुन थाले। 1978मा आन्दोलनहरू चर्किन थाल्यो। आन्दोलनको नेतृत्व धार्मिक व्यक्तित्वहरूले गरेका थिए। ती आन्दोलनहरूलाई परम्परागत सामाजिक समूहहरू र सहरी श्रमिक वर्गको पनि व्यापक समर्थन थियो। यसैगरी शाह विरोधी नारा र पोस्टरहरूमा पनि परिवर्तन आयो। आयतोल्ला रोहल्ला खामेनीलाई क्रान्तिको प्रमुख अनुहार तथा भावी आदर्श इस्लामी राज्यका प्रस्तावित नेताका रूपमा प्रस्तुत गर्न थालियो। खामेनी निर्वासनमा नै थिए। अगस्त 1978मा रेक्स सिनेमा घरमा आगलागी भयो, जसमा 400 भन्दा बढी मानिसको मृत्यु भयो। सरकारले आगलागी धार्मिक विद्यार्थीहरूले गरेको भन्दै प्रचार गर्यो, तर उक्त आगो इरानको गुप्तचर प्रहरीको योजनामा लगाइएको थियो। त्यसपछि सरकार विरुद्धको जनआक्रोश झन बढ्यो। 1978 सेप्टेम्बरबाट सरकार विरोधी प्रदर्शनहरू इरानभरि फैलिन थाले र आन्दोलनहरू क्रमशः थप उग्र बन्दै गए। त्यसको प्रतिक्रिया स्वरूप सरकारले तेहरान स्थित अन्य 11 सहरमा सैनिक शासन लगायो। 1978 सेप्टेम्बर 8मा तेहरानको जाहले स्क्वायरमा मोहम्मद रजा शाहका सैनिकहरूले खामेनी समर्थक करिब 20,000 प्रदर्शनकारीमाथि गोली चलायो। तत्कालीन सरकारले 122 जनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक गर्यो।
घटनापछि सरकारप्रतिको जनआक्रोश झन तीव्र बन्यो र शाह विरोधी आन्दोलन अझ तीव्र गतिमा अगाडि बढ्यो। खामेनी इराकमा बसिरहेका थिए। इरानमा आन्दोलन चर्किँदै गएपछि उनलाई इराकले पनि देश छोड्न भन्यो। खामेनी त्यसपछि फ्रान्स गए। खामेनी फ्रान्स पुगेपछि इरानको आन्दोलनले अन्तर्राष्ट्रिय सञ्चार माध्यममा व्यापक स्थान पायो। साथै त्यहाँ उपलब्ध राम्रो टेलिफोन सञ्चार सुविधाका कारण निर्वासनमा रहेका विपक्षी नेताहरू र इरानभित्र सक्रिय आन्दोलनकारीबीच समन्वय झन बढी भयो। 1978मा सार्वजनिक क्षेत्र तथा तेल उद्योगका श्रमिकहरूले राम्रो तलब र काम गर्ने अवस्थाको माग गर्दै नियमित रूपमा व्यापक हडताल सुरु गरे। श्रमिकका आर्थिक मागहरू बिस्तारै राजनीतिक परिवर्तनको मागमा रूपान्तरण हुँदै गए। देशमाथिको आफ्नो नियन्त्रण कमजोर हुँदै गएको महसुस गरेका शाहले विद्यालय र विश्वविद्यालयहरू बन्द गराए, समाचार पत्रहरूको प्रकाशन बन्द गरे तथा तेहरानमा 4 वा सोभन्दा बढी व्यक्तिको भेला हुन प्रतिबन्ध लगाए। तनाव कम गर्ने प्रयास स्वरूप 1000 भन्दा बढी राजनीतिक बन्दीलाई रिहा गर्ने आदेश पनि दिए। रिहा गरिएका व्यक्तिहरूमध्ये खामेनी निकट सहयोगी आयतोल्ला हुसेनी अली मोन्ताजेरीका पनि थिए। खामेनीले शाहका प्रतिबद्धतालाई अर्थहीन भन्दै आन्दोलन जारी राख्न आह्वान गरे। हडतालले सरकारी संयन्त्रको कामकाज लगभग पूर्ण रूपमा ठप्प हुन पुग्यो। 10 र 11 डिसेम्बर 1978मा देशभर लाखौं मानिसहरू शासन विरोधी प्रदर्शनमा सहभागी भए। सन् 1979 जनवरी 29मा खामेनीले राजतन्त्रको भविष्यबारे सडक जनमत सङ्ग्रह गर्न आह्वान गरे, जसको परिणामस्वरूप तेहरानमा 10 लाख बढी मानिसहरूको विशाल प्रदर्शन भयो। 1979 फेब्रुअरी 1मा खामेनी अन्तत इरान फर्किए, जहाँ उनको अत्यन्त उत्साहका साथ स्वागत गरियो। भोलिपल्ट उनले मेहदी बजारगनलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गरेको घोषणा गरे। खामेनीको घोषणापछि मेहदी बजारगन फेब्रुअरी 1979मा क्रान्तिपछिको शासनका पहिलो प्रधानमन्त्री बने। खामेनीले प्रधानमन्त्री बजारगनलाई रेभोल्युसनरी काउन्सिलसँग मिलेर सरकार चलाउन आदेश दिए। यो परिषद खामेनीले जनवरी 1979मा स्थापना गरेका थिए। सन् 1979 मार्च 30 र 31मा इरानको राजनीतिक व्यवस्था निर्धारण गर्न राष्ट्रिय जनमत सङ्ग्रह गरियो। 1979 अप्रेल 1मा खामेनीले औपचारिक रूपमा इरानी इस्लामी गणतन्त्र स्थापनाको घोषणा गरे। अक्टोबर 1979मा पूर्व शाह मोहम्मद रजा पहलवी उपचारका लागि अमेरिका पुगेपछि इस्लामी गणतन्त्रका नेताहरू झन चिन्तित बने। उनीहरूलाई शाहको स्वास्थ्य उपचारलाई अमेरिकाले इरानमा इस्लामिक क्रान्ति विरुद्ध पुनः सत्ता परिवर्तन कु गराउने बहानाका रूपमा प्रयोग गर्न सक्ने आशंका बढ्न थाल्यो। यस अवधिमा राष्ट्रपतिको र संसदको चुनाव नहुँदासम्म रेभोल्युसनरी काउन्सिलले प्रधानमन्त्रीको अधिकांश अधिकार आफ्नो नियन्त्रणमा लियो। शाह मोहम्मद रेजा पहलवीको शासन पतन भएपछि नयाँ इस्लामिक गणतन्त्र स्थापना भयो। खामेनीले इरानलाई इस्लामी सिद्धान्त अनुसार पुनः संरचना गर्ने उद्देश्यले विभिन्न संस्थाहरू स्थापना गर्न थाले। तीमध्ये प्रमुख संस्था इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्स थियो, जसलाई छोटकरीमा IRGC भनिन्छ। यो धार्मिक नेतृत्वप्रति पूर्ण रूपमा वफादार सैन्य बलका रूपमा गठन गरिएको थियो, जसको प्रभाव र शक्ति छोटो समयमै तीव्र रूपमा विस्तार भयो। अहिले पनि इरानमा दुई प्रमुख सैन्य संरचना छन्। एउटा नियमित सेना छ, जुन इरानको पुरानो सेना हो, जसले देशको सीमाको रक्षा गर्छ, परम्परागत सैन्य जिम्मेवारीमा केन्द्रित रहेको छ। दोस्रो रहेको छ IRGC, जसले इस्लामिक शासन र क्रान्तिको रक्षा गर्ने गर्छ। यो इरानको सर्वोच्च नेताको निर्देशनमा चल्ने गर्दछ। यो सेनाले विदेशमा प्रभाव विस्तार गर्ने, मिसाइल आक्रमण सञ्चालन गर्ने र आन्तरिक सुरक्षा कायम गर्ने उद्देश्य राखेको छ। IRGCका धेरै शाखाहरू छन्। स्थल सेनाले देशभित्रको सुरक्षा, सीमा रक्षा, विद्रोह र अशान्ति नियन्त्रण गर्छ। एरोस्पेस फोर्सले ब्यालिस्टिक मिसाइल, ड्रोन र अन्तरिक्ष कार्यक्रम सञ्चालन गर्छ। त्यसैगरी नौसेना विशेष गरी फारसी खाडी र होर्मुज जलडमरूमा सक्रिय छ। कुर्दस फोर्सले विदेशमा आफ्नो अपरेसन गर्छ।
इरान बाहिरका सैन्य तथा गुप्त अभियान चलाउने गर्छ। मित्र सशस्त्र समूहसँग समन्वय, प्रशिक्षण र रणनीतिक सहयोग प्रभावमा उसले भूमिका खेल्ने गरेको छ। आईआरजीसीले इरानका सर्वोच्च नेतालाई प्रत्यक्ष रिपोर्ट गर्छ। यो सेनामाथि राष्ट्रपतिभन्दा पनि सर्वोच्च नेताको प्रभाव बढी हुने गरेको छ। आईआरजीसीको प्रमुखको नियुक्त सर्वोच्च नेताले गर्ने गर्छन्। आईआरजीसी केवल सैन्य संस्था मात्र नभएर इरानको राजनीतिमा पनि त्यत्तिकै महत्त्वपूर्ण मानिन्छ। यसका धेरै पूर्व अधिकारीहरू मन्त्री, सांसद, गभर्नर र सरकारी निकायका प्रमुख हुने गरेका छन्। त्यसैले आईआरजीसीलाई इरानको सबैभन्दा प्रमुख शक्तिशाली केन्द्र मानिन्छ। संयुक्त राज्य अमेरिकाले सन् 2019मा आईआरजीसीलाई विदेशी आतंकवादी सङ्गठन फरेन टेररिस्ट अर्गनाइजेसनका रूपमा सूचीकरण गरेको थियो। 1980देखि 1988सम्मको इरान इराक युद्धमा आईआरजीसीको विकासको निर्णायक मोड थियो। यस युद्धमा आईआरजीसीले हजारौं स्वयंसेवक परिचालन गर्यो। युद्ध अनुभवसँगै यसको सैन्य क्षमता र राजनीतिक प्रभाव दुवै बढ्दै गयो। इराकसँगको युद्धपछि यो इरानको सबैभन्दा शक्तिशाली संस्थामध्ये एक बन्न पुग्यो। साना ठुला लडाईँ लड्दै आएको आईआरजीसी अथवा इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्स पछिल्लो समयमा अमेरिकी इजरायलसँगको युद्ध लडिरहेको छ। इरानको प्रमुख सैन्य शक्ति बनेर युद्धको नेतृत्व गरिरहेको छ। इरानले आफ्नो सर्वोच्च कमान्डर आयतुल्लाह खामेनी गुमाइसकेको छ। ट्रम्पले इरानमाथिको आक्रमणलाई व्यापक र निरन्तर चलिरहने बताएका छन्। अमेरिकी रक्षा मन्त्रालयले पछि यस मिसनको नाम अपरेसन एपिक फ्युरी राखिएको बतायो। तेहरानको युनिभर्सिटी स्ट्रिट, जोमौरी क्षेत्र र इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्सको मुख्यालय नजिकै धेरै क्षेप्यास्त्रहरू प्रहार गरिएका छन्। इरानको राजधानीमा सर्वोच्च नेता आयतोल्ला अली खामेनीको कार्यालय नजिकै आक्रमण भएको थियो। उक्त आक्रमणमा खामेनी र उनका परिवारका धेरै सदस्यको निधन भएको बुझिन्छ। तेहरानको उत्तरी क्षेत्रमा पनि धेरै ठाउँमा आक्रमण भयो। इरानले पनि अमेरिकी सैन्य अखडा रहेका देशहरूमा आक्रमण गरेर प्रतिरोध गरिरहेको छ। उसले कतारको अल उदेद एयरबेस, कुवेतको अल सलेम एयरबेस, संयुक्त अरब इमिरेट्सको अल दाफ्रा एयरबेस, बहराइनमा रहेको अमेरिकी फिफ्थ फ्लिटको मुख्यालय, त्यसैगरी साउदी अरबको रियादमा पनि आक्रमण गर्यो। जोर्डनमा रहेका अमेरिकी अखडाहरूमा पनि इरानले आक्रमण गरेको छ। इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनीको अन्त्येष्टि भइरहँदा अमेरिका र इरान बीचको सैन्य टकराव थप घातक बनेको छ। 25 असारमा पनि दुवै देशले एक अर्कामाथि श्रृङ्खलाबद्ध हवाई तथा मिसाइल आक्रमण जारी राखेका थिए। गत फेब्रुअरी 28मा अमेरिकी र इजरायली आक्रमणमा मारिएका खामेनीको 6 दिने लामो अन्त्येष्टि प्रक्रियाको अन्तिम दिन पनि उत्तरी पूर्वी सहर मशहदमा लाखौं समर्थकहरू जम्मा भइरहँदा युद्ध जारी थियो। दक्षिणी पूर्वी बन्दरगाह सहर चाबहारको मुख्य कन्ट्रोल टावर र बुसेहर स्थित इस्लामिक रेभोल्युसनरी गार्ड आईआरजीसीको ब्यारेक अमेरिकी हमलाबाट ध्वस्त भएका छन्। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमले हर्मुज जलमार्गमा व्यापारिक जहाजहरूको सुरक्षाका लागि भन्दै इरानी तटमा रहेका हवाई रक्षा प्रणाली र अन्य बन्दोबस्तीका पूर्वाधार सहित 90वटा सैन्य लक्ष्यहरूमा भीषण बमबारी गरेको छ। इरानी अधिकारीहरूका अनुसार बुसेहर आणविक ऊर्जा केन्द्र नजिकैको क्षेत्रमा समेत अमेरिकी क्षेप्यास्त्र खसेका छन्। 2 दिनको आक्रमणमा इरानका 5वटा प्रान्तमा कम्तीमा 14 जनाको मृत्यु भएको छ भने 78 जना घाइते भएका छन्। राजधानी तेहरानलाई मशहद सहरसँग जोड्ने पुल र रेलवे मार्गहरूमा समेत ठूलो क्षति पुगेको छ। अमेरिकाको यस कदमको जवाबमा इरानले कुवेत, बहराइन, कतार, जोर्डन र इराकमा रहेका अमेरिकी सैन्य अखडाहरूलाई निशाना बनाउँदै आएको छ। इरानी आक्रमणपछि बहराइनको राजधानीमा शक्तिशाली विस्फोटका आवाजहरू सुनिएका छन् भने कुवेतले आफ्नो हवाई रक्षा प्रणाली मार्फत इरानी मिसाइल र ड्रोनहरू आकाशमै नष्ट गरेको दावी गरेको छ। कतारले पनि आफ्नो क्षेत्रमा सुरक्षा अलर्ट जारी राखेको छ। आईआरजीसीले होर्मुज जलडमरू मध्येको सुरक्षा र नियन्त्रण गर्ने तथा आवश्यक परे बन्द गर्दै आएको छ।